हेर्दै गर्दाखेरि करिब करिब चाहिँ यो प्रदेशमा पनि र सङ्घमा पनि करिब करिब एकजना दुईजनाभन्दा बाहेक कोही पनि पुरुष साथी चाहिँ समानुपातिकबाट निर्वाचित भएर जाने अवस्था सायदै एकजना दुईजनाभन्दा बाहेक कसैको बन्ला। एक त त्यसो पनि पार्टी जम्मा चाहिँ हामी त अहिले 100 सिट भनिरहेका छौँ, 100 सिटमा गएर त्यहाँ गएर निर्वाचन लड्नुपर्नेछ। यो अवस्थाको बिचमा एउटा निर्णय गर्नुपर्छ। त्यो निर्णय सबैलाई चित्त बुझ्छ, बुझ्दै बुझ्दैन। मैले पहिले त्यो निर्णय गर्ने ठाउँमा मेरो ठाउँमा एकछिन तपाईँ बसेर आएर हेर्नुभयो भने त्यो बेलामा निर्णय गर्दै गर्दाखेरि वा सभापतिकै ठाउँमा बसेर तपाईँ कसैले हेर्नुभयो भनेदेखि भने त्यो हजारौँ मान्छेको बिचबाट थोरै मान्छे छान्नु छ, पूर्वदेखि पश्चिमसम्मको मान्छे छान्नु छ। अघि मैले भनेको 28 वर्षदेखि चाहिँ 73 वर्षसम्मको पार्टीभित्र 28 वर्षको किन नपाउने स्वाभाविक हो। 73 वर्षको अन्तिम हो बाबु, यो पटकभन्दा अर्को पटक त के हो के हो भन्ने हुनुहुन्छ, त्यो पनि स्वाभाविक हो। पहिला भएको साथीहरूलाई दोहोऱ्याएर हुने मन छ, त्यो पनि चाहिँ यो किन दोहोरिने कुरा चाहिँ शेरबहादुर देउवा चाहिँ पटापट दोहोरिनु हुने, गगन थापा पटापट दोहोरिनु हुने, म चाहिँ दोहोरिनु नहुने किन भनेर कसैले क्वेसन गरेर मैले आन्सर के गरेँ, ठिकै हो भनेर भन्नुपर्ने भयो। त्यहाँ नयाँ आउने भनेको यो बिचमा पार्टीभित्र एउटा निर्णय गरेर जानुपर्ने अवस्थामा अघि मैले भनेको जस्तो यो परिवार हो, परिवारभित्र कहिले आफूले चाहेको हुन्छ कहिले नचाहेको हुन्छ भन्ने ढङ्गले सोच्यौँ भने बल्ल हामीले यसलाई पार लगाउन सक्छौँ। त्यसैले म आज यहाँ सबैलाई आग्रह गर्न चाहन्छु, हामी निर्वाचनको यति सम्मुख नजिक आइसकेका छौँ। कम्तीमा मेरो पार्टीको नेता सबै नेता साथीहरू यहाँ हुनुहुन्छ, केही हामीले नयाँ साथीहरू बाहेक कम्तीमा हामी एउटा ठाउँमा सोचका सन्दर्भमा हामी प्रश्न हुन आवश्यक छ। 2074को निर्वाचनमा हामी यो ठाउँमा क्षेत्र नम्बर 4मा हाम्रो त्यो बेलामा क्षेत्रीय सभापति अहिले हाम्रो प्रदेश महामन्त्री हुनुहुन्छ, उहाँको नेतृत्वमा हामीहरू यहाँ निर्वाचनमा गयौँ। स्थानीय निर्वाचनमा हाम्रा केही आफ्ना विमतिहरू थिए, केही हाम्रो बिचमा चाहिँ असन्तुष्टिहरू थिए, त्यो सबैलाई त्यो बेलाको लिडरसिपले म्यानेज गरेर कतिपय विषयको सन्दर्भमा चाहिँ चोट पीडा सबै कुरा बिर्सेर सबलाई व्यवस्थापन गरेर हामीहरू एउटा निर्वाचनमा जाने अवस्था लिडरसिपले बनायो। हामीहरू सबै निर्वाचनमा होम्यौँ। निर्वाचनमा होमिएको पछाडि हामीले एउटा परिणाम प्राप्त गऱ्यौँ। नेपाली कङ्ग्रेस त्यो बेलामा जम्मा 23 सिटमा मात्र निर्वाचन जित्यो, जो मध्ये हाम्रो निर्वाचन क्षेत्र पनि त्यो सन्दर्भमा हामी थोरै निर्वाचन जित्दाखेरि हामी निर्वाचन जित्यौँ। त्यति मात्र होइन, प्रदेशमा हुँदा पनि निर्वाचन जित्यौँ। हाम्रो सङ्घमा चाहिँ दिव्यमणि राजभण्डारी मान्य जो त्यहाँ सङ्घको सांसद भएर आउनुभयो, प्रदेशको मान्य यहाँ हुनुहुन्छ। अस्ति उहाँ बिदा हुँदै गर्दाखेरि गठबन्धनको बैठक चलिरहेको थियो, प्रधानमन्त्री पनि हुनुहुन्थ्यो, उहाँको एउटा सानो भिडियो अन्तिम समयको शून्य समयको बोलेको जस्तो लाग्छ मलाई। त्यो मलाई बडो खुसी के कुरामा लाग्यो भनेदेखि भने चाहिँ वर्षमान पुनः अनन्तले उहाँको भिडियो देखाउनु भएको पहिला, अर्कोले हेर्छु अर्कोले हेर्छु भन्दै गर्दाखेरि त्यहाँबाट ज्ञानेन्द्र कार्की अर्कोले हेर्छु अर्कोले हेर्छु भनेर सबै बसेर हेरियो, त्यहाँ एकछिन 0 आवर जस्तो थियो। त्यो अरू पार्टी मैले केही पनि बोलिनँ, अरू पार्टीको सांसदहरूले के भनेर मजाले बोल्यो भनेदेखि भने यो संसदभित्र सबैभन्दा बढी कानुन बनाउन योगदान गरेको मान्छे मध्येको मान्य दिव्यमणि राजभण्डारी हो, जसको कारणले गर्दाखेरि यो पटक बन्दै नबन्ने दर्जनौँ कानुन चाहिँ संसदभित्र बन्यो भनेर भन्दै गर्दा मेरो छाती एकदम फराकिलो थियो। मजाले उहाँहरूले त्यहाँ कुरा गर्नुभयो, यो कानुन त्यो कानुन गफै भयो। यो यहाँबाट प्रतिनिधित्व गरेर जाने एकजना सांसद नरोत्तम वैद्य हामी राम्रोसँग चिन्छौँ। यो 5 वर्ष उहाँको बारेमा व्यक्तिगत यो भयो त्यो चित्त नबुझेको कुरा सबैको बारेमा कुरा गर्न सकिन्छ, मेरो बारेमा उहाँको बारेमा सबैको बारेमा। तर नरोत्तम वैद्यले प्रदेशको सांसद भएर त्यो सांसदको रूपमा गरेको भूमिका, त्यहाँ खास गरी त्यहाँको जनतासँग जोडिने विषयका सन्दर्भ गरेको भूमिकाको बारेमा कसैले प्रश्न उठाउन सक्दैन। नोचनारायण श्रेष्ठ लेखा समितिको सभापति भएर काम गर्नुभयो र गएको 5 वर्ष प्रदेशको सांसद भएर यो बुढानीलकण्ठ क्षेत्र, खास गरिकन उहाँ आफू निर्वाचित यो भएको ठाउँको क्षेत्रको खास गरिकन यहाँको विकास निर्माणको सन्दर्भमा आफ्नो बल बुत्ता जति छ सबै कुरा लगाएर, अझ त्योभन्दा बढी लगाएर निरन्तर रूपमा यहाँको विकास निर्माणको बारेमा कुनै पनि कसैले पनि एउटा प्रदेश सभामा समानुपातिकबाट गएको सांसदले गरेको कुरामा कसैले पनि त्योसँग तुलना गर्न सक्दैन। राधा घले हाम्रो ठाउँबाट निर्वाचित भएर जानुभयो, प्रमुख सचेतकको भूमिका निर्वाह गर्नुभएको छ। नेपाली कङ्ग्रेसले उहाँको अहिले उहाँ भर्खर केन्द्रीय सदस्य पनि बन्नुभएको छ। त्यो संसदभित्रको भूमिका, उहाँको व्यक्तित्व, प्रदेश सभाभित्र 5 वर्ष बसेर काम गर्नुभएको, आफ्नो ठाउँको आफ्नो यो भूगोलको सन्दर्भमा गर्नुभएको कामको बारेमा गर्वका साथ हाम्रो सांसद भनेर भन्ने ठाउँ छ। हामी जम्मा थोरै सिटमा निर्वाचित भएर गएको, एक छत्र नेकपाको सरकार थियो। नेकपाको सरकार करिब करिब 3 वर्ष चल्यो। त्यो बेलामा प्रतिपक्षको बेन्चको एउटा सांसद हुनु, प्रतिपक्षको बेन्चको सांसद भएर त्यो बेलामा प्रतिपक्षको बेन्चको सांसदले गर्नुपर्ने भूमिकाको सन्दर्भमा त्यो 3 वर्ष यो निर्वाचन क्षेत्रको मतदान गरेर पठाउने कुनै पनि व्यक्तिले, हाम्रो मतदाताले, हामीले पठाएको सांसदले सांसदको भूमिका सांसद भनेको कानुन बनाउने विधायकको भूमिका निर्वाह गर्ने कुराको सन्दर्भमा यो चुक्यो वा च्युत भयो, आफ्नो कर्तव्य पालना गरेन भनेर भन्ने ठाउँ हामी कसैले पनि दिएन। त्यो भूमिका लगातार लगातार त्यो भूमिका निर्वाह गऱ्यौँ। र पार्टीको हिसाबले पनि नेपाली कङ्ग्रेसको यो कोठामा भएको प्रत्येक साथीले बाहिर गएर भन्न सक्छ, यो पटक अहिले शेरबहादुर देउवाको नेतृत्वमा सरकार बनेर चुनावमा जाने नै होइन। खास केपी ओलीकै नेतृत्वमा बनेको सरकारमा चुनावमा गएर हामी चुनावमा लडेर 5 वर्षको लागि त जिम्मा उहाँहरूले नै पाएको हो। आज शेरबहादुर देउवाको नेतृत्वमा सरकार छ, आज गठबन्धन छ, आज यो पार्टी त्यो पार्टी मिलेको छ। यो अवस्था नेपाली कङ्ग्रेसको कारणले गर्दा आएको हो, हाम्रो कमजोरीको कारणले गर्दा आएको यो अवस्था हामीले बनाएको हो। र यो बेलामा त नेपाल कम्युनिस्ट पार्टी एक हुनुभयो, उहाँहरू मिल्नुभयो, एउटा भएर चुनाव लडेर आउनुभयो, शानदार बहुमत, अलमोस्ट 2/3 बहुमत लिएर आउनुभयो। यो 4-5 वर्षको सरकार उहाँहरूले नै चलाएर हामी प्रतिपक्षमा बसेर देश त करिब करिब टु पार्टी सिस्टममा जान्थ्यो होला। एउटा नेपाल कम्युनिस्ट पार्टी रहन्थ्यो, नेपाली कङ्ग्रेस रहन्थ्यो, यो गठबन्धन सठबन्धन के पनि हुँदैन थियो, एउटा बाटोमा देश जान्थ्यो। हाम्रो कारणले गर्दा यो परिस्थिति निम्त्याएको त होइन। प्रत्येक पार्टीको साथीले त्यो कुरा बाहिर गएर भन्न सक्छ। हाम्रो यहीभित्र हामीले निर्वाह गरेको भूमिकाका सन्दर्भमा, यही 5 वर्षको भूमिकाका सन्दर्भमा काङ्ग्रेसको साथीले, मेरो खालि तपाईँले यति मात्र भन्नु खोजेको, अब एउटा उत्सव जस्तो निर्वाचन भनेको उत्सव हो, अब जम्मा 60, 65, 70 दिन बाँकी छ। अब नेपाली कङ्ग्रेसको साथीहरू अब यो बेलामा आफ्नो भित्र भएका सानसाना कुरा, रीत गीत सबै कुराहरू मङ्सिर 4 गतेपछि फेरि पार्टी हो, पार्टीभित्र मैले सँगै बस्छौँ, सँगै बस्दा ठेस लाग्छ, चोट लाग्छ, कति कुरा गुनासो छ, गनगन छ, त्यो कुरा गरौँ। तर अब पनि 60-65 दिन बाँकी हुँदै गर्दाखेरि काङ्ग्रेसको एउटा त्यतिको जिम्मेवार नेता साथीलाई यो 5 वर्ष नेपाली कङ्ग्रेसले गरेको कुरामा गल्ती कमजोरी पार्टीले गरेको छैन, थुप्रै गल्ती कमजोरी गरेको छ। कमजोरीहरू सच्याउनु पर्ने छ, सिक्नुपर्ने छ हामीहरूले। त्यसको एउटा पक्ष छ, त्यसको बारेमा छलफल चर्चा गरी पनि रहेका छौँ, भोलि पनि गर्छौँ। लिडरसिपले गरेको छ, मैले गरेको छु, हामी कतिपय ठाउँमा कमजोर भएका छौँ, त्यसको बारेमा छलफल चर्चा गर्ने, कतिपय कुराहरू योभन्दा बढी राम्रो गर्न सकिन्थ्यो त्यो पनि हो। तर अब जम्मा 60, 65, 70 दिन निर्वाचनमा आउन बाँकी हुँदै गर्दा यो कोठामा भएको नेता साथीले जनताको बिचमा गएर छाती ठोकेर, खास गरिकन क्षेत्र नम्बर 4 को सन्दर्भमा, यहाँको प्रदेश क र प्रदेश ख दुइटैको सन्दर्भमा तपाईँले शिर निहुराउनु पर्ने एउटा विषय छ, हामीले शिर निहुराउनु पर्ने यहाँनिर यसो भनेको एउटा विषय छ। कुनै पनि विषयको सन्दर्भमा एउटा विषय छ भने खुलेर छलफल गर्नुपर्छ। काहीँ गल्ती कमजोरी भएको छैन गरेर माफी पनि मागौँ। कुनै विषयमा हामीहरू योभन्दा अझै बढी प्रोएक्टिभ हुनुपर्थ्यो होला कतिपय विकास निर्माणका सन्दर्भमा, त्यो कुरामा हामीहरू काहीँ चुकेका छौँ भने त्यो पनि गएर भनौँ। कतिपय कुराहरू हाम्रो हैसियतले भ्याएन होला, त्यो पनि गएर भनौँ। 3 वर्ष हामी सडकमा प्रतिपक्ष भएर बस्दै गर्दाखेरि हामी एउटा सडक निर्माण गर्ने एउटा निर्माण व्यवसायले समयमा काम सम्पन्न गर्न नसकेको निर्माण व्यवसायलाई कारवाही गर्ने कुराको सन्दर्भमा अड्डा अड्डा धाउँदाखेरि नसकेर सडक विभागको भन्दा बाहिरपट्टिको कालो पिचमा, त्यो पनि असार साउन भदौको बेलामा गएर तातो पिचमा गएर धरना बस्न गएको होइन। हामीहरू त्यो बेलामा हाम्रो एउटा आदेशबाट निर्माण व्यवसायलाई कारवाही हुनुपर्थ्यो होला नि त, गर्न नसकिने अवस्था पनि थियो नि। त्यो बेलामा सडकमा गएर धरना बस्न गएको कुरा हामीले सम्झने हो नि त यो बेलामा। त्यसैले यो ठाउँमा यहाँको जनताको बिचमा जाँदै गर्दाखेरि मलाई थाहा छ जनताको बिचमा व्यापक निराशा छ, खास गरिकन त्यो निराशा देशमा जुन खालको परिवर्तनको अनुभूति गर्न पाइयोस् भनेको हो, त्यो परिवर्तनको अनुभूति गर्न नपाइएको सन्दर्भमा छटपटाहट छ, निराशा छ। तर 4 नम्बर क्षेत्रको यहाँको विषयको सन्दर्भमा यहाँभित्र जो हामी यसको प्रतिनिधित्व गर्छौँ, यो ठाउँमा गएर भन्दै गर्दाखेरि त्यो परिवर्तनको हुटुटी हामी सँगै लिएर हिँडेका छैनौँ। त्यही परिवर्तनको लागि सम्पूर्ण जीवन त्यसमा समर्पित गर्छौँ भनेर लागेको होइन। त्यो यो बेलामा मेरो पार्टीको नेता साथीहरूलाई आग्रह छ, अब 60-65 दिन बाँकी छ। अब कम्तीमा चाहिँ मैले अघि साथीहरूलाई त्यही कुरा भन्दै थिएँ, अब नेपाली कङ्ग्रेसको निर्वाचनको बारेमा अझै निर्णय गर्न बाँकी छ। हेर्नुहोस्, गठबन्धनकै बारेमा पनि मेरो त अझै पनि यो मिल्यो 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 भने बाहिर आएको छ, के पनि मिलेको छैन। सब बाहिर आएको कुरा चाहिँ त्यो सबैको आफ्नो आफ्नो दावा छ। नेपाली कङ्ग्रेस पार्टीलाई मैले भनेको छु त्यहाँ, नेपाली कङ्ग्रेस पार्टीलाई तपाईँहरूले एकदम त्यो पेलेर पेलेर सानो बनाउने कोसिस गर्नुभयो भने काङ्ग्रेस पार्टीले यहाँ त मिलाउनु होला, हिसाब किताब मिलाउनु होला, यहाँ हिसाब किताब मिलाएर चाहिँ यति यति सिट भयो भनेर भने त देशभरिको पार्टीको साथीले मानिदिनु पऱ्यो नि, पार्टीको कार्यकर्ताले मानिदिनु पऱ्यो नि, त्यसलाई टेर दिनु पऱ्यो नि। त्यस कारण त्यसरी त्यो भएकोले गर्दाखेरि यो यति सजिलो छैन, यसलाई मिलाएर लिएर जानुपर्छ भन्ने कोसिस भइरहेको छ। आज पनि बैठक छ, अहिले फेरि आज फेरि बस्छौँ, कोसिस गर्छौँ, तर टुङ्गिएको छैन। कसरी जान्छ थाहा छैन। निर्वाचनमा गठबन्धन हुन्छ हुँदैन त्यो पनि थाहा छैन। निर्वाचनमा उम्मेदवार को बन्छ भने छोडिदिनुहोस्, आज धेरै कुरा भयो। निर्वाचनमा यहाँ उम्मेदवारीको सिफारिस त भएको छ, हामी उम्मेदवार बन्छौँ बन्दैनौँ, पार्टीले यो समानुपातिको निर्णय अर्को 5-6 दिनमा गरेर बुझाउँछौँ। त्यो निर्णय पनि अहिले गएर बुझाउने मात्र हो, त्यसमा काम गर्दै गर्दै जाँदा त्यो 16-17 गते नभई टुङ्गिँदैन। 16-17 गते गएर समानुपातिको टुङ्गिन्छ, 22-23 गते गएर प्रत्यक्षको टुङ्गिन्छ। को चुनाव लड्ने को चुनाव नलड्ने सबै कुरा हुन बाँकी छ। तर जोसुकै चुनाव लडे पनि जेसुकै भए पनि पार्टीको साथीहरू भोलि यहाँभित्र त आखिर त हामीले गएको यही 5 वर्ष, हामी त 5 वर्ष यो ठाउँमा हामी यहाँको निर्वाचित भएर यहाँको प्रतिनिधित्व गरेको हुनाले गर्दा हामी जनताको बिचमा हामीले के के गर्यौँ भन्ने कुराको प्रश्नको उत्तर लिएर जानुपर्नेछ। बुढानीलकण्ठ नगरपालिकामा गएको 5, 7, 8 वर्ष, 6, 7 वर्षदेखि लगातार एउटा पार्टी स्थानीय निर्वाचनमा वडा समेत एउटा सदस्य नजितेको अवस्था हाम्रो रह्यो, निर्वाचित भएर गएको छ। अहिले त्यो वडामा उसले गर्नुपर्ने काम नगरेको काम हो, बाटोमा हिँडेको एउटा खाल्डो, त्यो खाल्डोको प्रश्नको उत्तर समेत पनि हामीलाई दिनुपर्ने अवस्था बनाउँछ कहिलेकाहीँ हामी बोल्न नसक्दाखेरि। मैले सधैँ भन्छु, त्यो माथिपट्टि 3 नम्बर क्षेत्र, 3 नम्बर क्षेत्रमा नेकपा एमालेको साथी सांसद हुनुहुन्छ। यहाँको चाहिँ कहिलेकाहीँ खरेको विषय एकदम धेरै उठ्ने गर्छ, यहाँको यसलाई यहाँको खरे, यो खरे भनेर भन्छ। त्यो खरेको समस्या 3 नम्बरमा पनि छ, किन 3 नम्बर क्षेत्रको वडा पनि पर्छ, माथि पर्छ। 3 नम्बरमा गयो भने चाहिँ खरे प्रकृतिको कारणले गर्दा भयो भन्छ, 4 नम्बरमा आयो भने चाहिँ गगनको कारणले गर्दा भयो भन्छ। बोल्नै सक्दैन। एउटै ठेकेदारले बाटो बनाउँछ माथि माङकालदेखि, किनभने बाटो त माथि तलसम्म चुनीखेलसम्म हुन्छ। अनि माथि माङकालतिर उभिएर एउटाले भाषण गर्छ, देशको निर्माण व्यवसाय समयमा काम सक्दैन भन्छ। तल ओरेर 4 नम्बर कपन टेक्ने साथी के भन्छ भने यहाँको सांसद बाटै बन्दैन समयमा भनेर भन्छ। गएको 5-7 वर्षदेखि यो कुरा भएको हो नि त, लगातार भएको हो नि त। त्यो हामी आफ्नो कुरा राख्न नसक्ने, आफ्नो कुरा बोल्न नसक्ने। अहिले उमेशचन्द्र रायमाझीले भनेर जानुभयो, यो निर्वाचन क्षेत्रमा गएको 70 सालबाट यो निर्वाचन क्षेत्रमा खास गरी अझ बुढानीलकण्ठपट्टि, ल म दावाका साथ भन्छु, कुनै देशभरिको कुनै एउटा निर्वाचन क्षेत्र ल्याएर देखाइदियोस्, एउटा निर्वाचन क्षेत्रभित्र सडकमा, खानेपानीमा, यहाँभित्र भएको पूर्वाधारमा रकमको हिसाबले यति काम भएको कुनै अर्को निर्वाचन क्षेत्र ल्याएर देखाइदियोस् ल, कसैले यति समयभित्रमा देखाइदियोस् ल।